देखिन्छ। यो अब म बिहान सट्ट यसरी आउँछु, अलिकति 8 घन्टा सुतेपछि, अनि आएपछि म के अरे बिहान दुई ग्लास पानी पिउँछु। आएर सट्ट यहाँ चाहिँ यो देख्ने बित्तिकै मलाई दिशा लाग्छ है। म चाहिँ यहाँ टेलिभिजन यसरी अन गर्छु, टेलिभिजन अन गरेर म यहाँ बस्छु ठ्याक्क। यो चाहिँ मेरो पिसाबको लागि ऊ हो, यस्तो यहाँ पिसाब गर्छु।
Adapted from nature for our own purposes.
अनि प्रायः जसो अब यस्तो भनौँ न, अब यो टेलिभिजन हेर्दै म चाहिँ स्वाट्ट दिशा गर्छु है, कति 3 मिनट जति लाग्छ, 2-3 मिनट। अनि सरर दिशा खसिसकेपछि अनि चट्ट म यो निकाल्यो अनि यसलाई यहाँ राख्यो। त्यसपछि यो चाहिँ नि अब दिशामा खरानी हाल्यो भने करिब यति जति एक पटकको दिशा भनेको 300 ग्राम जति हुन्छ। यति यो खरानी चाहिँ सट्ट हालिदिएपछि त्यो दिशा चाहिँ के हुन्छ भने के अरे ऊ हुन्छ, छोपिन्छ। अब दिशामा त एकदमै चिसो हुन्छ नि त, पानीको मात्रा हुन्छ, यो खरानीमा 2% मात्रै हुन्छ। त्यो के अरे पानीको मात्रा चाहिँ दिशाबाट सोसेपछि गनाउनु कम हुँदो रहेछ, कीटाणु आउँदैन, कीटाणु नआएपछि गनाउनु कम हुन्छ। अनि पछि यो भरिएपछि फेरि यो बाल्टिन चाहिँ अब यो भरिएपछि यो दिशा ठ्याक्कै, अब यो त बाल्टिन सफाइ भयो, यति मात्र 1 रुपियाँको प्लास्टिक हो यो। यो चाहिँ मल खाडलमा तल लगेर सोचरसँग पत्करसँग मिसाएर त्यसलाई पानी हाल्दै सडाउने, सडाएपछि यो मल हुन्छ। 1-2 महिनामा, 2 महिनामा, 3 महिनामा मल भएपछि यो ठ्याक्क, अब यो त धान हो होइन, अथवा तरकारी हो, धान र तरकारीमा लगायो, मकैमा लगाएपछि ठ्याक्क मकै भइहाल्यो। यो कस्तो गजबको। त्यस कारणले मलाई अब यो मेरो दिशा बागमतीमा गएन, मेरो दिशा अन्त गएन, यहीँ नै रह्यो। अब यो तपाईँको खाटमुनि राख्दा हुन्छ, यो हो, यसलाई फोल्ड गरेर खाटेमुनि राखे पनि हुन्छ, त्यसरी गर्दा हुन्छ। अनि पाहुना आएको बेलामा कुर्सीको काम पनि गर्यो होइन, बस्नुहोस् भन्ने यसो छलफल गर्दाखेरि पनि आनन्दै भयो, कुर्सीको काम पनि गर्यो। त्यस कारणले गर्दाखेरि यो खर्च मान्छेले गरिबी भन्छ नि, खर्च धेरै लाग्छ भन्छ, बुद्धि पुग्यो भने खर्च एकदमै कम चाहिन्छ, किनभने तत्त्व त त्यही नै चक्रमा छ नि त, त्यसको अर्थ बुझ्नुपर्छ। अनि म यो दिशा के अरे पुछ्दाखेरि चाहिँ के अरे यसरी के अरे यहाँ दिशा पुछ्छु, अनि बाहिर लगेर तपाईँको यो दुइटै बाहिर लान्छु, यता पनि हेर्नुभयो हुन्छ। यहाँनिर यो अब यो पानीले यहाँ साबुन छ, यो मेरो फेरि यो 400को चाहिँ यो वास बेसिन मोबाइल धेरै त्यो बनाउनै पर्दैन, यति सानो स्क्रुमा एउटा यो पानी राखिदियो पुग्यो। अब यो मेरो भएपछि तपाईँको यो पानी के अरे दिशा धोएको, पिसाब धोएको, अनि यो जहिले पनि फेर्छु दिन, यो चाहिँ मेरो 1/4 दिनको हो, यति भरि हुन्छ मेरो पिसाब चाहिँ। अनि यो यतिको अझै अलिकति पानी पुगेन छ, यो जम्मै ऊ छ नि के भन्छ यो साबुन पानी अथवा यो गु पानी चाहिँ, अनि बिरुवामा यसरी यसरी हालिदिएर हेर्नुहोस् त, यो बिरुवा यति राम्रो फुलेको चाहिँ यो मेरो गु धोएको पानी सफा भयो बस। अनि यहाँ यसलाई खनाउने, अनि फेरि यो पिसाब धोएको पानी पनि यसरी गरेपछि गजब हुन्छ। सबै कुरा त्यो गु थियो यस्तो रङ्गिन भयो, त्यो गु मुछ्यो त्यो जम्मै रङ्गिन खानेकुराहरू भयो। त्यस कारणले गर्दा यो संसारमा केही पनि छैन खेर जाने, यो संसारमा खेर जाने केही पनि छैन, सबै तत्त्व चाहिँ चक्रमा रहन्छ, नाश गर्न सकिँदैन, बनाउनु पनि सक्दैन। त्यस कारणले ठ्याक्कै यो संसारमा भए जति तत्त्वलाई चक्रमा राखिदिनु पाए, त्यसरी नै हामीलाई सिर्जना गरेको छ। तर त्यो चक्र चाहिँ हामीले हत्काएर गुलाई खोलामा, त्यसपछि समुद्रमा, तपाईँको संसारमा 7 अरब मान्छेले 2 अरब किलो हग्छ, त्यो पहाड हुन्छ, त्यो सबै खोलामा गएर समुद्रमा पुग्छ।
10 अरब लिटर, 7 अरब मान्छेले झन्झनै 10 अरब लिटर जति पिसाब फेर्छ। त्यो जम्मै उहाँ फेवाताल जत्रो हुन्छ, जम्मै उहाँ समुद्रमा पुग्छ, धेरै जस्तो तलबाट बगेर जान्छ। त्यो चाहिँ जम्मै बिरुवाबाट आएको हो। बिरुवामा दिनु सक्यो भने त मल पनि चाहिँदैन, आकाशबाट निकाल्नु पर्ने। लामो कुरा छ यो। तपाईँको अब किताबको रूपमा पछि आउँछ अथवा कुनै एउटा सिरिजको फिल्म बनाउन सकिन्छ सिरिजको। तर त्यो अहिले अब समाजले नबुझेको हुनाले, पत्रकारहरूले पनि नबुझेको हुनाले तपाईँहरू बिस्तारै अलिअलि आउँदै हुनुहुन्छ, तर अब बिस्तारै बुझ्दै जाला। यो त समस्याको रूपमा हो। अब सरकारले देख्नुपर्ने, सरकारमा जानेको ज्ञान कम हुन्छ। अब हामी खालि मान्छेलाई सरकारमा जानलाई गाह्रो हुन्छ, किनभने सबै उल्टो कुरा गर्ने मान्छे कसरी सरकारमा जान्छ, होइन? अब त्यस कारणले मानवता, मान्छेको समाज जटिलताले भरिएको छ। अब त्यो सुधार गर्नुपर्ने।